धन्यवाद। यो कार्यक्रम सञ्चालन गरिरहनुभएका सचिवज्यू, सूर्योदय बहुउद्देश्य सहकारी संस्थाको 17 वर्ष पुरा गरेर हामी 18औं वर्षमा प्रवेश गरेका छौँ। यो अवधिमा 17 वर्षको यो अवधिमा, अब 17 वर्ष भनौँ लक्का जवान वर्ष हो नि त। अब जेनजीको सहकारी अहिले जेनजीमै छ र हामी त्यही हिसाबले अगाडि प्रगति गर्ने अभिलाषाका साथ अगाडि बढेका छौँ। विषम परिस्थिति विगत कोरोनादेखि यता सिर्जना भएको छ। कोरोना कालमा र त्यसपछि यताको आर्थिक मन्दी र त्यसपछि सहकारीहरूमा भइरहेको अपचलनका कुराले गर्दा सहकारीलाई एउटा चुनौतीको रूपमा खडा भएको छ र त्यो चुनौतीलाई पनि हामी चिर्नका लागि हाम्रा नीति नियमहरू र सहकारीले अपनाउनु पर्ने विधि हामीले अपनाउने पूर्ण प्रयत्न गरेका छौँ। हामी कुनै बाँकी रहेका छैनौँ र यो 17 वर्षको यो अवधिमा यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्ने हाम्रा सम्पूर्ण सेयर सदस्यहरू, संस्थापकज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, पूर्व सञ्चालक समिति र वर्तमान सञ्चालक समितिलाई पनि म पुनः धन्यवाद र शुभकामना दिन चाहन्छु। आजको प्रमुख अतिथिज्यू, जसले हामीलाई निरन्तर रूपमा यहाँ उपस्थित भएर, सेयर सदस्य भएर यहाँ उपस्थित भएर एउटा प्रेरणा दिनुभएको छ, उहाँलाई पनि म हार्दिक धन्यवाद र यो सहकारीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी छोटो समय होइन, 17 वर्ष भनेको लामो समय हो, तर हामी बिचमा अलि बाल्यकाल हाम्रो त्यस्तै त्यस्तै बित्यो, अभावमा बित्यो हाम्रो बाल्यकाल, र अलि अलि अगाडि आइसकेपछि हामीले यसलाई चाहिँ अझ बढी पोषणयुक्त खाना खिलाउनुपर्छ भनेर सेयर सदस्य बढाउने र सेयर सदस्य मात्र होइन, 5000 सुरुमा हामीले 5000बाट सुरु गरेको मैले सेयर हाल्न, अहिले मेरो 1,75,000 सेयर पुगेको छ। त्यो बिचबिचमा थपिया पनि हो मैले, तर धेरै जसो यहीँको बोनस, यहीँबाट आएको बोनसबाटै हो, बोनसबाटै। अब अहिले भर्खरै एकजना यहाँ आएर गइसक्नुभयो, उहाँले पनि राम्रै रकम सेयर हाल्नु भएको छ। उहाँले आज बोनस लैजाँदा झोलामा लिएर जानुभएको छ, खल्तीमा नअटेर झोलामा बोकेर लैजानु भएको छ, त्यति बोनस पनि भएको छ। मेरो एकजना साथी छन्, 1 लाख सेयर हाल्नुभएको उहाँले, अनि प्रत्येक वर्ष आएर के भन्नुहुन्छ भने मेरो सेयर फिर्ता चाहियो भन्नुहुन्छ। अनि सेयर त मिल्दैन फिर्ता, किनभने सेयर त फिर्ता गर्ने चिज होइन, सेयरले त बोनस हो पाउने। अनि कति आएछ बोनस भने यति आएछ, ल त्यही बोनस भएको लिएर जान्छु भन्छ। त्यो बोनस लाँदा लाँदै उहाँको 1 लाखभन्दा बढ्ता त बोनसै गइसकेको छ, 1 लाख सेयर बाँकी नै छ उहाँको। त्यस कारण यो सेयरमा लगानी हामीले गरेको फेरि के हो भने यो सेयरमा लगानी गरेर बोनसका लागि मात्र पनि होइन, हामी सामाजिक क्रियाकलापमा संलग्न भएको छौँ। यो सूर्योदय बहुउद्देश्यले अहिले भर्खरै हामीले हाम्रो भडाइपुरको सिद्धनाथ माविलाई हामीले 40वटा स्वेटरहरू त्यहाँ विभिन्न वर्गका विद्यार्थीहरूका लागि, जसले स्वेटर किनेर लाउन सक्दैनन् तिनीहरूका लागि 40वटा स्वेटर हाम्रो लगभग 20,000 मूल्य बराबरको 40वटा स्वेटर हामीले अहिले वितरण गऱ्यौँ। त्यो पनि त हामी सबै सेयर सदस्यको नि, हाम्रो बोनसको सँगसँगै त्यो पनि पुण्य हाम्रा सबै 5000 सेयर सदस्यको पुण्यको काम हो नि, त्यो पनि हामी गरिरहेछौँ। त्यो पुण्यको कामतिर पनि हामी गर्दैछौँ। हामीले गत वर्ष अब अनाथालयमा निरन्तर हामीले दिँदै आएका छौँ, दिन्छौँ पनि, अब आवश्यकता अनुसार दिने भन्ने नीति अवलम्बन गरेका छौँ। हामीले एउटै अनाथालयमा भन्दा पनि विभिन्न ठाउँमा विभिन्न ठाउँहरूमा दिने भनेका छौँ। गत वर्ष हामीले लगभग कुर्चीहरू दियौँ, हामीले 25 कुर्ची हाम्रो बेरकोटको वृद्धाश्रमलाई, त्यहाँ वृद्धहरू बस्न ओर्न चाहिँ अप्ठ्यारो भएको देखेपछि हामीले दियौँ। त्यस्तै हामी निरन्तर रूपमा कहिले 10,000, कहिले 11,000, कहिले चाहिँ 25,000 गरेर चाहिँ निरन्तर रूपमा यो सामाजिक काममा पनि हामी खर्च गरिरहेका छौँ। अब त्यति मात्र होइन, हामी कहाँ 100 रुपियाँको सेयर पनि छ र हामी कहाँ 5 लाख रुपियाँको सेयर पनि छ। त्यो 100 रुपियाँको सेयर र 5 लाखको सेयरले बोनस बराबर पाउँछन् है, प्रतिशत बराबर पाउँछन्। 100 रुपियाँकाले 8 रुपियाँ पायो भने 5 लाख हाल्नेले 40,000 पाउँछ। अब उसले 40,000 पो पायो भने के गर्ने, उसले 5 लाख पनि हालेको छ नि त सेयर।
त्यस कारणले प्रतिशतका हिसाबले बराबर पाइन्छ र हामी त्यसै हिसाबले निरन्तर यसलाई अगाडि बढाउने प्रश्नमा छौँ। अब अहिले मैले अघि नै भने आर्थिक मन्दीका कारणले अलिकति हामीमा बिचमा समस्या छन्। हाम्रो अहिले भवन बनायौँ, जग्गा किन्दा 1,16,000 लगानी भएको तपाईँहरू सबैलाई थाहा छ। भवन नगरपालिकाले दियो, यो प्रदेश हजुर 1 करोड 16 लाख, 1 करोड 16 लाख है, त बुझ्नु होला त्यसलाई चाहिँ 1 करोड 16 लाख लगानी भएको हो। अब भवन बनाउँदा नगरपालिकाको पनि लगानी छ, हाम्रो पनि छ, सहकारीको पनि छ, अनि यसमा पनि प्रदेश सरकारको पनि छ, हाम्रो पनि छ, हामीले पनि लगानी गरेका छौँ र यी संरचनाहरू हामीले बनाएका छौँ। र त्यो जग्गा किन्दाखेरि हामीसँग पैसा थिएन, एउटा हिम्मत गऱ्यौँ, सबै सञ्चालक समिति बसेर हिम्मत गऱ्यौँ, जसरी हुन्छ जग्गा किनौँ, किनभने हामीलाई झोले सहकारी भन्न थाले अनि त्यो विविध आरोपहरू लाग्न थालेपछि हामीले चाहिँ यो झोले होइन, हाम्रो आफ्नै घर बनाउनुपर्छ भनेर अभियान थाल्यो र त्यसको लागि एउटा लघुवित्तले हामीलाई ऋण दियो। हामीले 2 लाख रुपियाँ ऋण लियौँ र 1 करोड 16 लाखमा जग्गा किन्यौँ, बाँकी 85 लाख यहीँ लगानी गरेको हो। र त्यसपछि निरन्तर रूपमा सेयर बढ्दै गयो, सेयर बढ्दै गयो। आज 3 करोड 61 लाख पुगेको छ। हामी यो वर्ष 5 करोड पुऱ्याउँछौँ भनेको खै अब कति हुन्छ, अब तपाईँहरू सबैले सहयोग गर्नुभयो भने मैले त साथीहरूलाई बोनस नलैजानुहोस्, बोनस चाहिँ यही सेयरमै थप्नुहोस् है भन्ने पनि गरेको छु। बोनस लिएर भन्दा पनि सेयरमा थप्दै गर्नुहोस्। एकजना साथीले 3 लाखबाट हालेको अहिले 5 लाख पनि पुऱ्याए, झोला बोकेर पैसा पनि लयो अहिले, होइन, त्यस्तो छ। त्यस कारणले चाहिँ त्यो सबै त्यतातिर लागौँ र यसको सेयर 5 करोड पुर्याउन सक्यौँ भने छ। अब चुनौती हामीसँग छ, कस्तो छ भने आर्थिक मन्दीले एउटालाई हामीले ऋण दियौँ, हामीले 2 लाखसम्म बिना धितो दिने गरेका छौँ र त्यसलाई अहिले क्रमशः घटाउँदै लगेका छौँ, अहिले त्यस्तो छैन। र त्यो 2 लाखसम्म दिने ऋणमा जो राम्रो पसल चलिरहेछ, राम्रोसँग छ, उसले चाहिँ हामीसँग 15-20 चोटि कारोबार गरिसक्यो, होइन, 2 लाख लान्छ, 5 महिना 6 महिनामा 2 लाख तिर्छ, ब्याजसहित सब तिर्छ, राम्रै चलिरहेछ। अनि एकै दिन ऊ टाट पल्टिएको मात्रै हामीले थाहा पाउँछौँ, किनभने व्यापारको मन्दीले गर्दा मान्छेले थाम्न सकेन भने एकै दिन जाने हो, एकै दिन टाट पल्टिन्छ। त्यस्तो स्थिति धेरै त छैन, थोरै कहीँ कहीँ कथमकाल देख्न सकिन्छ भन्ने हो। सबै सहकारीको कुरा गर्दाखेरि हो, हाम्रोमा पनि अलिअलि होला, हामीमा पनि छ ऋणहरूको चाहिँ समस्या भएको ऋणहरू छ, कोही भागेर गएको ऋणहरू पनि छन्, नभएको होइन। कोही चाहिँ श्रीमानले श्रीमतीलाई ऋण दिएको, श्रीमती त्यो उहाँको श्रीमानलाई छोडेर अर्को श्रीमानसित गइदिनु भयो, अनि चाहिँ हामीलाई ऋण असुली गर्न समस्या भयो, त्यस्ता पनि छन्, नभएका होइनन्। तर ती समग्रमा हामी चाहिँ अहिले हाम्रो कर्मचारीहरूले खास गरेर सञ्चालक समिति हामी लागेकै छौँ, हामी लाग्ने बाहिर मात्रै हो देखाउने हिसाबले, तर कर्मचारीहरू एउटा कटिबद्ध भएर लागेका छन्। कर्मचारीहरू निरन्तर रूपमा कटिबद्ध छन्। हाम्रा यी 4वटा सेवा केन्द्र, 5वटा सेवा केन्द्र, हामीले कृष्णपुरको सेवा केन्द्रलाई तानेर अहिले हामीले त्यसलाई न बन्द पनि भएको छैन, खुला पनि छैन, त्यस्तो स्थितिमा राखेका छौँ। शून्यताको हिसाबमा छ भने अरू केन्द्रहरू राम्रोसँग धलारी राम्रो, अहिले सबभन्दा राम्रो केन्द्रको रूपमा धलारी चलेको छ, त्यसपछि बेदकोट चलेको छ, बेलडाँडी पनि राम्रै हिसाबमा हाम्रो चलेको छ। र यी सबै सेवा केन्द्रहरूका सेयर सदस्यहरू छन् र हामीसँग समूह पनि छन्। हामीले समूह मार्फत कृषि समूह छन्, व्यापारिक समूह छन्, ती मार्फत पनि लगानी गरेका छौँ। कृषि समूहमा हामीले निःशुल्क बिउ बिजनहरू बाँड्ने, कृषिका औजारहरू दिने, मल खादहरू हामीले चाहिँ सुपुत मूल्यमा उपलब्ध गराउने, नेपाल सरकारले दिन सकेन भने विभिन्न व्यक्तिगत संस्थाबाट ल्याएर भए पनि हामीले चाहिँ वितरण गर्ने प्रणाली अपनाएका छौँ। त्यस कारणले हामी सामाजिक कार्यमा पनि लागेका छौँ। अब तपाईँहरू अहिलेसम्म यो सबै गरेको प्रेरणा यहाँका सेयर सदस्यले हो, किनभने त्यो 5 लाख लाग्ने मान्छे, लैजाने मान्छे, 5 लाख लगानी गर्ने मान्छे एकचोटि पनि आएको छैन, तैँले के गरेका छस् भनेर सोध्न आउँदैन। अहिले पनि हामीले यहाँ चाहिँ हाम्रो लगभग 200 जना सेयर सदस्यलाई बोलाएको हामीले छनौट गरेर है, 1 लाखभन्दा 80,000 भन्दा माथि सेयर हाल्ने मान्छेहरूलाई हामीले बोलाएको। त्यसपछि अरू अरू पनि हो, लगभग 200 जना हुनुहुन्छ। उहाँहरू 200 जना मध्ये पनि आइदिनु भएन, सबलाई फोन गरेर बोलायो। किन आइदिनु भएन भन्ने मलाई लाग्छ भने किन जानु पर्छ, हाम्रो बोनस आइहाल्छ, त्यहाँ चाहिँ सेयर दिइहाल्छन् होइन, त्यो राम्रै चलेको छ सहकारी भनेर आएको हो नि त। डुब्न लागेको भए त उहाँ शिव शक्तिमा, शिव शिखरमा चाहिँ अहिले ल तेरो पैसा बाँड्न लाग्छ ल आइज भनेर त्यहाँ त लाइन भइहाल्थ्यो नि त।
होइन? तर यहाँ चाहिँ चलिरहेछ भनेर चाहिँ नआएको, विश्वास गरेको भन्ने मैले बुझेको छु, होइन? अब विभिन्न हाम्रा सेयर सदस्यहरू विभिन्न काममा बिजी पनि छन्, व्यापारमा बिजी छन्, कृषिमा बिजी छन्, त्यस कारणले पनि उपस्थित कम भएको हुनसक्छ। म यही हिसाबले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सबै आइदिनु भयो। हामीले जे गर्न सकेका छौँ गर्दैछौँ। यहाँहरूको सुझाव, यहाँहरू बेला बखतमा कम्तीमा 2 महिना 3 महिनामा एकचोटि सहकारीमा आएर के भइरहेछ यसो बाहिरबाट हेर्दा पनि यसो एकैछिन बसेर हाकिम साहबलाई चिया मगाउन लगाएर चिया खाएर भए पनि जानु होला, सबै आइदिनु होला। यो अनुरोध छ, किनभने कोही सञ्चालक समितिले बदमासी पो गर्न लाग्छ कि होइन, कोही राम्रा बाहिर राम्रा देख्दा देख्दै भित्रतिर केही समस्या छ कि, यी सबै हेरिदिनु होला। म यही अनुरोध गर्न चाहन्छु। हामी निरन्तर रूपमा सहकारीलाई प्रवर्धन गर्ने कुरामा, यो सहकारीलाई अगाडि बढ्ने कुरामा हामी लागेका छौँ। त्यो लाग्दाखेरि कसैले लाग्न सक्छ, हामीले यो वा त्यो पद पाएनौँ, हामीले भने मान्छेले चाहिँ ऋण लगानी लाउन पाएनौँ, वा मैले यति ऋण मागेको थिएँ। अब यहाँ के छ भने सेयर सदस्यहरूले 1 लाख हाल्नु भएको छ भने 2 लाखलाई हामीले धितो माग्दैनौँ, 1 लाख थपेर हामी 2 लाखसम्म दिन्छौँ, होइन? तर धितो पनि छैन, मलाई 5 लाख चाहियो भनेर पाइँदैन, 3 लाख चाहियो भनेर पनि पाइँदैन। धितो बिना त 1 लाख सेयरवालाले पनि पाउँदैन। उसको धितो राखेर 2 लाखसम्म त पायो, आफ्नो सेयरको डबल पायो। आफ्नो सेयर 1 लाख छ भने 1 लाख थपेर 2 लाख त उहाँहरूले चाहिँ ऋण पाउनुहुन्छ। त्योभन्दा बढ्ता लैजानु पर्यो भने धितो राख्नुपर्छ। अब त्यो यो समस्या यो किनभने पहिला पहिला हामी 5 लाखसम्म पनि गऱ्यौँ बिना धितो पनि, तर अहिले अब सरकारका नीति नियमहरू पनि सरकारले गर्ने, यो मैले अघि नै भने नि त, देशमा सहकारीप्रतिको नकारात्मक धारणा जुन बढ्यो नि, त्यसले गर्दा सरकारले बढी टाइट गरेको छ, अनि हामीले पनि त्यही टाइट अनुसार हिँड्नुपर्छ। र हामी अब 2 लाखसम्म पनि घटाएर 2 लाखलाई पनि धितो जमानी वा चाहिँ व्यक्तिगत जमानीमा चाहिँ हामीले दिने गरेका छौँ। र यहाँहरू सबैलाई केही अप्ठ्यारो परेको बेलामा लैजाने ल्याउने दिने चाहिँ गर्नुपर्छ, यही अनुरोध गरेँ। र म सबैले आइदिनु भयो, प्रमुख आतिथ्य ग्रहण गरिदिनु भयो, प्रमुख अतिथि र यहाँ यो कार्यक्रम सम्पन्न गर्न खटिनुहुने सञ्चालक समिति अनि कर्मचारीहरू र यहाँहरू उपस्थिति हुनुभयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै हाम्रो यो सूर्योदय बहुउद्देश्य सहकारी संस्थाको 18औं जन्मदिनको सो अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। जय सहकारी। र यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु।
आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी।
त्यसैले गरेको थिएँ। Happy birthday.
Happy स्थापना दिवस। आन्टी काटिदिए आन्टी हजुर। ल हात त लगाइदिनु हजुर।
के अरू यो केक
ल हजुरले गिल्लीपट्टि खानुहुन्छ, थोरै खानुभयो सबलाई बाँडिदिन्छ। ल ल बाँड्नु।
ल।
आमा यहाँ।